नमस्कार, म जीसी अमृत मिनी ब्लगमा welcome छ हैन। साथै जीसी अमृत युट्युब च्यानलमा हजुरलाई स्वागत छ हैन। म फाइनल्ली आज यो बाहिर कम्पनीको हैन आज मकै भुटेर खान गइरहेको छु हैन। अहिले अब यो पपकर्न भनेर भाइरल छ हैन, तर अहिले आजभन्दा 10-12 वर्ष पहिले हैन भुटिया मकै भनेपछि यतिकन मान्छेहरूलाई अपहेलना गर्ने चलन थियो हैन। किनभने यतिकन मान्छेमा यो पहिलाका पिँढीहरूमा यो मकैको आटो खाँदा अनि मकै भुटेर खाँदा मान्छे यतिकन मान्छेले हेर्ने सोच धेरै फरक थियो हैन। यो भनेको मकै भुटेको मकै, मकैको आटो खाने भनेको यतिकन गरिब परिवारले खान्छ जस्तो कन्सेप्ट थियो, तर त्यो अहिले उल्टो भएको छ 21औँ शताब्दीमा। किन भन्दा यो मकैको आटो, मकै भनेको एकदम शरीरको लागि फाइदाजनक रहेछ भन्ने कुरो अहिलेका शिक्षित जनताले बुझ्नुभएको छ हैन। रिफाइन हो साथी हैन, खाडीको रिफाइन। यसरी म कुकर तताएर हैन अब तेल हाल्न गइरहेको छु। अब तेल हाल्छु यतिकन रिफाइन हैन, त्यसपछि म मकै भुट्ने काम गर्छु। धेरै पनि राख्दिनँ म, यतिकन थोरै अहिले आफूलाई हैन छुट्टीको दिनको लागि यतिकन यति मात्रै भुट्ने प्रयास गर्छु हैन। यो यसरी यो आगाले पोलेर यो बन्द गरेपछि हैन फेरि अर्को हप्तालाई अर्को छुट्टीको लागि हुन्छ। किनभने यसरी गरेपछि यो मकै ओसिन पाउँदैन साथी हैन। अब हेरौँ हैन, let's see कस्तो फुला उठ्छ उठ्दैन हैन। हेरौँ हैन कस्तो फुला उठ्छ कि उठ्दैन। फुला उठ्ने मकै भनेर ल्याएको हैन, हेरौँ कस्तो हुन्छ। चेट आवाज आइरहेको छ, हजुर सुन्न सक्नुहुन्छ। साउन्ड आइरहेको छ, चक साउन्ड आएको छ, साउन्ड यसरी आइरहेको छ हैन। कस्तो यो अब भुटेको मकै भन्दा तिन मान्छेले अवहेलना गरेर गरिन्थ्यो नि हैन। अहिले बजारमा हैन केटाकेटीदेखि लिएर बुढाबुढीका लागि हैन अहिले बच्चाहरूले धेरै पपकर्न भनेर रुचाउने चलन छ। हेरौँ। फाइनली हो हैन, आज मेरो छुट्टीको खाजा पनि तयार भयो साथी हैन। फाइनली हेर्नुहोस् कति राम्ररी अब मकैको फुला उठेछ हैन। ल हेर्नुहोस् साथी हैन, यो यसरी फुला उठिरहेको छ साथी। यसमा म अब कालो चिया बनाउन गइरहेको छु हैन। हजुरलाई कस्तो लाग्छ? आज मेरो छुट्टीको नास्ता हो साथी हैन, त्यो पनि भन्न चाहेँ हजुरलाई। अब म कालो चिया पकाउन गइरहेको छु। ल साथी यसरी हैन म अब कालो चिया पपकर्न खाँदैछु हैन। हजुरले पनि यसरी खानुहोस्, निरोगी हुनुहोस्, स्वस्थ हुनुहोस् भन्न चाहेँ। उही हजुरको जीसी माइलो भाइ।